रवि लामिछानेजीको केसमा चाहिँ के छ भन्दा केही ढिलो होला तर छोड्ने देख्छु म चाहिँ। तुलसीपुर उच्च अदालतको आदेश चाहिँ उल्टाउन सक्ने सम्भावना किन देख्छु भन्दा हेर्नुहोस्, ठगीका मुद्दाहरूमा एउटा धरौटी नै काफी छ, मुद्दा अन्तिम होइन, थुनचेक प्रायोजनको लागि हो।
हजुर
एक तहको अदालतले धरौटी मागिसकेको छ, त्यो धरौटी पनि एउटा होइन, ती तीनवटा चार चारवटा अदालतमा मागेको छ होइन। यसको बिगो नै 8 करोड बराबर सबैको गर्दा छ। अब रवि लामिछानेलाई गोर्खा मिडिया प्रणालीको हिसाबमा पनि मुख्य अभियुक्त होइन, धरौटीले नै यो मुद्दाको चाहिँ भोलि फैसलामा रवि लामिछाने दोषी भएर तिर्न परेका खण्डमा पनि त्यो धेरै ठुलो पैसा तिर्नुपर्ने हुन्न। त्यसकारण पनि अब अक्सर ठगीका मुद्दामा धरौटीमा छोड्ने प्रचलन पनि छ। नत्र हेर्नुहोस्, यस्ता मुद्दामै थुनामा पठाउन थाल्यो भने त सबै जेल भरिन्छ नि। त्यसकारण रविलाई सर्वोच्च अदालतले चाहिँ छोड्छ भन्ने 73 नम्बर बमोजिमको मुद्दा चाहिँ फैसला आउँछ भन्ने मैले लागिरहेछ। केपी ओलीसँग त्यो बेलादेखि कुनै न कुनै रूपमा रिस फेर्नलाई खोजिरहेछ। उहाँले अब काङ्ग्रेसका सभापतिलाई पनि अफर गरेकै हो, तपाईँ नै बढ्नुहोस् हामी समर्थन गर्छौँ भनेर। अब कुनै न कुनै रूपमा सरकार अस्थिर बनाएर ढलोस् र फेरि काङ्ग्रेससँग मिलेर सरकार बनाउन पाइयोस् भन्ने उहाँको। गणतन्त्र ल्यायौँ भन्छन्, उन्नति विकास गर्छौँ भन्छन्, टोयलेटमा थुनिनु पर्दा लाजको पराकाष्ठ पसार हो नि त। क्रियाकलाप सही छैन, जनताले रुचाएका छैनन्। अब केपी ओली हेर्नुहोस्, प्रधानमन्त्री सम्माननीय व्यक्ति हुनुहुन्छ, अब रङ्गशालामा जाँदा विद्यार्थीले चाहिँ केपी चोर भनेर नारा लाउनु भने चाहिँ त्यो हामीलाई सुन्दा लाज हुन्छ, उहाँलाई त लाज छैन त्यसको। नेताहरू चाहिँ हेर्नुहोस् सिद्धान्तविहीन राजनीति गरिरहनु भएको छ, निष्ठा छैन, आर्थिक लाभ र आफ्नो इष्टमित्र सालासाली होइन कसलाई चाहिँ पदमा ल्याएर लाभ ल्याउँ, आफ्ना मान्छे लगेर त्यहाँ जमिरहँ भन्ने सोच हुन्छ। नयाँ होनहार नेतृत्वमा आउन खोजेका मान्छे छायामा परिसके। जनताले नि के हेऱ्यो भने अब विकल्प यो व्यवस्थामा देखेन, त्यो त कहिले चेन्ज हुन्न, त्यही नेतृत्वबाट केही हुन्न भनेपछि विकल्प नदेखेर तिनीहरूले हेर्नुहोस् रवि लामिछानेलाई त्यो विकल्पको रूपमा केही समय लिए।
हजुर,
अब रवि लामिछानेलाई पनि प्रहरी प्रमुख गएर संसदीय छानबिन समितिमा उहाँको संलग्न छैन भन्नुभयो, उहाँ उप
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले नै बोकेर हिँड्नुभयो।
भन्नुभयो, फेरि उहाँ उप जाहेरी नै परेन। पछि पूरक जाहेरीबाट त्यो विषय अनुसन्धान भएर फेरि अनुसन्धान पनि हेर्नुहोस् 89 दिन मुद्दा लाने
त्यस्तो पनि हुन्छ वकिल साहब, प्रतिशोधको राजनीति त्यसरी 60, 70, 80 दिन प्रहरीले अनुसन्धान गर्ने कानुनले दिएको छ भन्दैमा दिएको दिनसम्मै थुनेर राख्न मिल्छ।
होइन, त्यो त गलत यसरी पनि देखियो, किनभने यो विषय पहिलेदेखि उठिराखेको थियो, प्रहरीले भित्री रूपमा अनुसन्धान पनि गरिराखेको थियो, यो उप अरूलाई त हेर्नुहोस् समातेर मुद्दै चलिराखेको थियो।
हजुर,
रवि लामिछानेलाई पो पछि पूरक निवेदन पर्यो, संसदीय समितिको प्रतिवेदन बन्दा पनि त्यहाँ लामो छलफल भयो, 89 दिनमै मुद्दा दर्ता गर्नु भने चाहिँ त्यो केही समय भए पनि अनुसन्धानमा राखेर थुन्ने नै नियत भन्ने चाहिँ त्यो पछिल्लो समय देखियो। कानुनले अधिकार दिएछ भन्दैमा त्यो अधिकारको दुरुपयोग गर्न पाइँदैन। प्रधानमन्त्रीसँग कुनै पनि मन्त्रीको मत चाहिँ मिलेन भने त्यसको पद्धति नै राजीनामा दिने हो। केपी ओलीको यो पछिल्लो भाषणले नि प्रधानमन्त्री चाहिँ अलिकति शिक्षकहरूप्रति पनि कठोर रूपमा प्रस्तुत जसरी हुनुभएको छ, त्यसले गर्दा उहाँहरू दुईजना बिच चाहिँ मत मिलेन र राजीनामा दिया होला भन्ने चाहिँ त्यो अनुमान गर्न सकिन्छ। न्यायालय भने चाहिँ जनताको अन्तिम आशा र विश्वासको थलो हो। कहिलेकाहीँ सरकारले दमन गर्छ, विभिन्न नीति नियमले कस्छ, कानुन अनुसार प्रक्रिया गर्नुपर्ने हुन्छ। दलीय भागबन्डा भएर न्यायाधीश नियुक्त त हुनै हुँदैन। यो नेपाल बार एसोसिएसनदेखि हामी सबैले विरोध गर्छौँ। दलको हिसाबमा आएर आफ्ना मान्छे नियुक्त गर्न खोज्ने प्रविधि अहिले पनि छ, बदनाम भएको छ, त्यहाँ घुसखोरी चलिरहेको छ, तल्लो कर्मचारीलाई पनि माथिल्लो हाकिमले एक्सन लिन नसक्ने अवस्था छ। न्याय दिएर मात्रै हुँदैन, सही देखिनु पनि पर्यो र सही दिनु पनि पर्यो। दक्ष काबिल न्यायाधीशहरू पनि हुनुहुन्छ। एकाध व्यक्तिले गर्दा न्यायालय क्षेत्र न्याय क्षेत्रको बदनाम भएको छ। दुर्गा प्रसाईको केसमा उहाँले प्रहरीलाई अलिकति जबरजस्ती गरेमा अभद्र व्यवहार मुद्दा त्यो हुन सक्ला, उहाँका ब्याङ्किङ कसुरका मुद्दा त्यो छुट्टै हुन सक्ला। राज्य विप्लव राज्यद्रोह भने चाहिँ हामीले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 49, 50, 51 त्यसको सम्बन्धी व्यवस्था छ। त्यहाँ के छ भने सशस्त्र हतियार लिएर राज्य सत्ता पल्टाउन हिँड्यो अथवा चाहिँ देशको सार्वभौमिक अखण्डता, भौगोलिक अखण्डता, जातीय हिंसा भड्काउन खोज्यो भने त्यो मुद्दा लगाउने उद्देश्य हो। त्यस अन्तिम इच्छा भनेर चाहिँ के छ भन्दा त्यो मृत्युदण्ड दिने देशहरूमा सोधिन्छ र प्रहरीको व्यक्तिहरूले त्यस्ता कुराहरू सोध्नुपर्ने आवश्यक छैन। उहाँले तपाईँ कस्टडीमा अथवा हामीले पक्राउ गरेर लानु अगाडि चाहिँ कुनै तपाईँलाई अन्तिम इच्छा भन्दा पनि तपाईँको अन्तिम केही गर्नु छ भने, कसैलाई भेट्नु छ भने, कुनै औषधि लिनु छ भने त्यो लिनुहोस् भने भए त्यो स्वाभाविक र राम्रो देखिन्थ्यो होइन। अब उहाँले अन्तिम इच्छा भन्ने शब्द प्रयोग गरेमा त त्यो राम्रो होइन। त्यो उहाँले अब मैले आशयले त्यो भनेको थिइनँ भने एउटा माफी मागे भने त्यो प्रहरीको नि इमेज राम्रो हुन्थ्यो र त्यसले सर्वसाधारणमा पनि प्रभाव पर्थ्यो। त्यो पनि उहाँले गर्नु भएन। त्यस कारण यो प्रहरीका आचरणहरू, प्रहरीका व्यवहारहरू चाहिँ अब जनमैत्री खालको हुनुपर्छ होइन, र प्रहरी जनताको हो भन्ने देखिनुपर्छ भन्ने कुरा चाहिँ यसले अझ प्रष्ट रूपमा देखायो।
रवि लामिछानेको अबको चरणमा संयुक्त इजलासले के निर्णय निकाल्ला, के निचोड निकाल्ला वकिल साहब?
अब यस्तो छ हेर्नुहोस्, यो मुद्दामा अब सिङ्गल बेन्चले बन्दीसहित उपस्थित गराउनु भनेर त्यो छोड्ने भन्दा पनि यसलाई चाहिँ अलिकति बृहत व्याख्याको हिसाबमा पूर्ण इजलास पठाएको भन्ने कुरा एउटा देखिन्छ। अर्को चाहिँ अब सिङ्गल बेन्चको अब श्रीमानहरूले यसलाई चाहिँ अब केही व्याख्याको विषय देखेर त्यहाँ पठाउनु भएको होला। तथापि के पनि बन्दीको रिट भने चाहिँ आज गरेर भोलि नै 24 घन्टाभित्र बन्दीलाई चाहिँ अदालत उपस्थित गराएर त्यसलाई छोड्ने नछोड्ने भन्ने निरूपण गर्ने विषय हो। यो अलि संवेदनशील हुन्छ होइन। अब यसमा अब त्यो अलि व्याख्याको विषय होला भनेर होला।
त्यही भएर पूर्ण इजलासमा पठाएको हुनसक्छ।
पूर्ण इजलासले के गर्छ। तर रवि लामिछानेजीको केसमा चाहिँ के छ भन्दा मैले चाहिँ यो बन्दीको रिट प्रभावकारी देखाएको छैन। त्योभन्दा चाहिँ 73 नम्बर बमोजिमको जुन निवेदन परेको छ नि होइन, त्यसमा उच्च अदालतसँग कैफियत प्रतिपादन मागेको छ।
हजुर हजुर हजुर।
त्यो केही ढिलो होला, तर त्यो चाहिँ अलिकति प्रभावकारी हुने र त्यसले चाहिँ सर्वोच्च अदालतले अब छोड्ने देख्छु म चाहिँ।
रवि लामिछाने छुट्न सक्ने, छुट्छन् रवि लामिछाने।
त्यो चाहिँ बुटवल इजलासको तुलसीपुर उच्च अदालतको आदेश चाहिँ उल्टाउन सक्ने सम्भावना किन देख्छु भन्दा हेर्नुहोस्, पहिला ठगीका मुद्दाहरूमा एउटा धरौटी नै काफी छ, मुद्दा अन्तिम होइन, थुन्चेक प्रयोजनको लागि हो।
हजुर
एक तहको अदालतले धरौटी मागिसकेको छ, त्यो धरौटी पनि एउटा होइन, ती तिनवटा चार चारवटा अदालतमा मागेको छ होइन।
हजुर।
अर्को कुरा हेर्नुहोस्, यसको बिगो नै तपाईँको चाहिँ 8 करोड बराबर सबैको गर्दा छ, त्यहाँ 22-24 जना प्रतिवादी छन् होइन। अब रवि लामिछानेलाई गोर्खा मिडिया प्रालीको हिसाबमा पनि मुख्य अभियुक्त होइन, त्यो भाग लाएर सेयरको हिसाबमा भाग लाउँदा नि भोलि 15% आउने लगभग तपाईँको धरौटीले नै यो मुद्दाको चाहिँ भोलि एक दिन फैसलामा रवि लामिछाने दोषी भएर तिर्न परेको खण्डमा पनि त्यो धेरै ठुलो पैसा तिर्नुपर्ने हुन्न। त्यस कारण पनि अब अक्सर ठगीका मुद्दामा धरौटीमा छोड्ने प्रचलन पनि छ। नत्र त हेर्नुहोस्, यस्ता मुद्दामै थुनामा पठाउन थाल्यो भने त सबै जेल भरिन्छ नि। त्यस कारण रविलाई सर्वोच्च अदालतले चाहिँ छोड्छ भन्ने मैले देखाएको छु। यो बन्दी प्रत्यक्षीकरणको मुद्दाबाट भन्दा पनि त्यो 73 नम्बर बमोजिमको मुद्दा चाहिँ प्रभावकारी र त्यो राम्रो हिसाबले फैसला आउँछ भन्ने मैले लागिरहेछ।
आजको घटना हिजोदेखि नै चर्चाको विषय छ। शिक्षा मन्त्रीले राजीनामा दिइन्, शिक्षक आन्दोलन चर्किएको छ र प्रचण्डले चाहिँ आज के भने शिक्षकहरूलाई तपाईँहरू आन्दोलन नछोड्नुहोस् है, तपाईँहरू रोड कब्जा गर्नुहोस्। अब भर्खरै अनलाइन खबरमा विभिन्न मिडियाहरूमा आछ, प्रचण्डले गत वर्ष घटस्थापनाको 2 दिन अगाडि शिक्षकहरूसँग सहमति गरेर पठाउने, अहिले चाहिँ प्रचण्डले नै तपाईँहरू नछोड्नुहोस् है, कब्जा गर्नुहोस् है, छोड्दै नछोड्नुहोस् है भन्न मिल्छ?
अब हेर्नुहोस्, यो त के छ भन्दा पुष्पकमल दाहाल प्रचण्डलाई यो सरकारमा जसरी बाहिर हिँड्नु पर्यो, त्यो केपी ओलीसँग त्यो बेलादेखि कुनै न कुनै रूपमा रिस फेर्नलाई खोजिरहेछ। उहाँले अब काङ्ग्रेसका सभापतिलाई पनि अफर गरेकै हो, तपाईँ नै बढ्नुहोस् हामी समर्थन गर्छौँ भनेर। अब कुनै न कुनै रूपमा सरकार अस्थिर बनाएर ढलोस् र फेरि काङ्ग्रेससँग मिलेर सरकार बनाउन पाइयोस् भन्ने उहाँको इच्छा हो। कुनै पनि सरकारहरू चाहिँ हेर्नुहोस्, सरकारहरूको चरित्र सत्तामा जाँदा र बाहिर जाँदा फरक देखिन्छ, हामीले यो पाइराखेका छौँ। र सत्तामा हुँदा उहाँहरू आफ्ना मागहरू पुरा गर्ने, अब त्यो विधेयक ल्याउनेतर्फ होइन उदासीन रहने। अब माओवादीले त आफैले हेर्नुहोस् त्यो चाहिँ सत्यनिरूपण तथा मेलमिलाप सम्बन्धी आयोगै बनाउन सकेन, त्यो विधेयक नै उ गर्न सकेन होइन।
हजुर।
त्यसकारण अब अहिले भर्खर सहमति भएको थियो, अब यो कुराले गर्दा उनीहरूको अझ अगाडि बढ्ने पनि देखिन्न। त्यसकारण अब बाहिर हुँदा एउटा कुरा गर्ने, भित्र हुँदा एउटा कुरा गर्ने, अहिले त सरकार र दलहरूको त्यो चरित्रै छ। त्यसमाथि अब पुष्पकमल दाहाल प्रचण्डको त चरित्र नै द्वैत चरित्र खालको, आफूलाई फाइदा हुँदा एउटा गर्ने, नहुने एउटा गर्ने छ। र अब केपी ओली पनि त्यही बाटोमा हिँडिराखे, अब काङ्ग्रेस पनि त्यही बाटोमा हिँड्याले गर्दा जनतामा यी दलहरूप्रति चरम नैराश्यता र वितृष्णाको अवस्था बनिराखेको छ।
शिक्षा मन्त्रीले यो अवस्थामा आएर राजीनामा दिनु सही गलत हो गिल साहब?
अब दुईवटा छ हेर्नुहोस्, प्रधानमन्त्री सिस्टममा प्रधानमन्त्रीसँग कुनै पनि मन्त्रीको मत चाहिँ मिलेन भने त्यसको पद्धति नै राजीनामा दिने हो।
हजुर
त्यहाँ मत जाहेर गर्न मन्त्री परिषद बैठकमा प्रधानमन्त्रीको खिलाफमा मन्त्रीहरूले मिल्दैन, त्यो चित्त बुझेन भने राजीनामा दिएर जाने हो।
हजुर।
यहाँ पनि के देखिन्छ भन्दा शिक्षा मन्त्रीले यो विधेयक अगाडि बढाउने सम्झौता गर्ने लाइनको लिया होला। अब केपी ओलीको यो पछिल्लो भ्रमण के अरे भाषणले नि प्रधानमन्त्री चाहिँ अलिकति यो शिक्षकहरूप्रति पनि कठोर रूपमा प्रस्तुत जसरी हुनुभएको छ, त्यसले गर्दा उहाँहरू दुईजना बिच चाहिँ मत मिलेन र राजीनामा दिया होला भन्ने चाहिँ त्यो अनुमान गर्न सकिन्छ।
अहिले एक हप्ता 10 दिनदेखिको एकदम गरमागरम विषय के छ भने वकिल साहब, गभर्नरको कुरो छ। विभिन्न पार्टीहरूले त्यही मुद्दालाई चाहिँ बलियो मुद्दा बनाएका छन्। काङ्ग्रेसले, एमाले हाम्रो, काङ्ग्रेसले हाम्रो। अहिले सामाजिक सञ्जालमा जताततै गभर्नरको तलब चाहिँ कति हुन्छ, किन यत्रो चलखेल हुन्छ भनेर चारैतिर चर्चा छ। बताइदिनुहोस् न के हुन्छ गभर्नरको तलब?
अब हेर्नुहोस्, गभर्नर चाहिँ देशको एउटा आर्थिक पाटोमा चाहिँ राष्ट्र ब्याङ्कको महत्त्वपूर्ण भूमिका छ र राष्ट्र ब्याङ्क ऐन 2048 ले राष्ट्र ब्याङ्कलाई विभिन्न आयात गर्ने मुद्राहरू चाहिँ होइन सञ्चित गर्ने, ब्याङ्कहरूलाई निर्देशन दिन सक्ने होइन हरेक त्यो व्यवस्था छ र ब्याङ्कहरूले कतिपय अवस्थामा ऋणीलाई सहजीकरण गर्ने नीति नियमहरू उनीहरूले बार बार त्यो घोषणा गर्छन्।
हजुर हजुर,
त्यस कारण राष्ट्र ब्याङ्कले चाहिँ अर्थमन्त्री र राष्ट्र ब्याङ्क एउटै पार्टीको हुँदा उनीहरूलाई कतिपय बजेट निकासा गर्दा पनि सहज हुन्छ र राष्ट्र ब्याङ्कले सहज गर्छ भन्ने मान्यता छ।
सजिलो हुन्छ।
यो हामीले पछाडि महाप्रसाद अधिकारी र चाहिँ पहिलाका अर्थमन्त्री वर्षमान पुनबीच मुख नमिल्या हिसाब पनि देख्यौँ होइन।
हजुर
र अहिलेका अर्थमन्त्रीले महाप्रसाद अधिकारी आइसकेपछि देशको अवस्थै सुधारोन्मुख भयो भनेर पनि राष्ट्र ब्याङ्कले त्यो बोलिदिया, प्रतिवेदन दिया, हामीले देख्यौँ। त्यस कारण के छ भन्दा राष्ट्र ब्याङ्कको चाहिँ मुख्य चाहिँ गभर्नर चाहिँ एउटा आफ्नो पार्टीबाट आयो भने भोलि बजेट कार्यान्वयनदेखि अब हरेक कुरामा वैदेशिक ऋणहरू ल्याउँदा होइन, अब यहाँबाट त हेर्नुहोस् अब अघोषित रूपमा विदेशतिर पैसा पनि पलायन भएर गइरहेको, त्यस्तो सहजीकरण हुन्छ भनेर मान्यता। अनि अर्को सबभन्दा गम्भीर कुरा चाहिँ यहाँ के छ भन्दा काङ्ग्रेस एमाले बिच सरकार बनाएको छ।
हजुर
अब यो क्षमता दक्षताको आधारमा भन्दा पनि भागभन्डाको आधारमा त्यो नियुक्ति हुने प्रचलन छ।
हजुर
त्यस कारण अब एउटा चाहिँ एमालेको भागमा पऱ्यो भने अर्को काङ्ग्रेसले भाग खोज्ने, त्यो भाग भएन भने बरु सरकारै बदल्ने सम्म गएका छन्। त्यस कारण के छ भन्दा यसमा त्यो उहाँको तलबभन्दा पनि सरकारलाई सहयोग गर्ने पाटोमा गभर्नरको महत्त्वपूर्ण भूमिका हुन्छ। अर्थमन्त्रीलाई सहयोग गर्ने हिसाबमा राष्ट्र ब्याङ्कले त्यो पोलिसी ल्याएर मौद्रिक नीति ल्याएर कसिलो मौद्रिक नीति ल्याउने कि नरम ल्याउने त्यो राष्ट्र ब्याङ्कले तय गर्छ। त्यसकारण गभर्नरको भूमिका महत्त्वपूर्ण आर्थिक उसमा हुने भएर अब यहाँ चाहिँ त्यो ऊ भएको होला मोल मलाई होइन। अर्को कुरा के छ भन्दा गभर्नर आफ्नो लाइनको बनाउन सकिन्छ भने राजनीतिक लबी पनि छ। अनि गभर्नरलाई पनि के छ भन्दा अब त्यहाँ आइसकेर अब एउटा प्रशासन हाँके आइसक्यो भने महत्त्वपूर्ण राष्ट्र ब्याङ्कको गभर्नर पद हुने, अब उहाँहरूलाई अरू आर्थिक लाभ के के हुन्छ त्यो मलाई थाहा छैन। त्यो हिसाबले नि अब यो चाहिँ विभिन्न शक्ति केन्द्रहरूलाई रिझाएर त्यो गभर्नर अथवा शक्ति केन्द्रहरूको इन्ट्रेस्टमा गभर्नर पार्टीतिर जसरी सिफारिस र भागभन्डाबाट हुन्छ, यसले चाहिँ भोलि राष्ट्र ब्याङ्कमा पनि असर गर्छ अथवा ब्याङ्किङ प्रणाली होइन अर्थव्यवस्थामा पनि गम्भीर असर पुग्न सक्छ भन्ने क्या दलीय भागभन्डाले त्यो सङ्केत त्यस्तो भइरहेको छ।
हजुर।
त्यस कारण अब यो काङ्ग्रेस एमाले भागभन्डा लाएर भन्दा पनि जो रोल क्रममा छ, क्षमतावान छ होइन, काम गर्न सक्छ, त्यसलाई चाहिँ बनाउनु पर्थ्यो भन्ने चाहिँ हाम्रो कुरा हो।
काङ्ग्रेस एमाले आफ्नो आफ्नो मान्छे अघि सारे पनि हाम्रो मान्यता र यो देशभरिका जनताहरूको मान्यता के हुन्छ भने वकिल साहब, हामीले कोहीसँग झगडा गर्दाखेरि अथवा प्रहरीसँगै झगडा पर्दाखेरि अथवा सरकारसँगै झगडा पर्दाखेरि पनि एउटा हामीले वाक्य भन्ने गर्छौँ, सीयु इन कोर्ट भनेर भन्छौँ। त्यहाँ त्यो ठाउँमा पुग्दाखेरि हजुरहरू जस्तो दिग्गज मान्छे वकिल साहबहरू हुनुहुन्छ, के हुन्छ वकिल साहब, हामीले जस्तै कुनै पनि एउटा सर्वसाधारण नेपालीले यो त पार्टीको हो, यो हुनु हुँदैन, क्रमबद्ध रूपमा हुनुपर्छ भनेर सम्मानित अदालतमा निवेदन हामीले चढायौँ भने त्यस उप चाहिँ के होला वकिल साहब?
सबभन्दा हेर्नुहोस्, न्यायालय भने चाहिँ जनताको अन्तिम आशा र विश्वासको थलो हो।
हजुर
तपाईँले भने जस्तो कहिलेकाहीँ सरकारले दमन गर्छ, कहिलेकाहीँ तपाईँ पत्रकारहरूलाई पनि सरकारले विभिन्न नीति नियमले कस्छ होइन, अथवा कतिपय क्षेत्रमा जान दिँदैन।
हजुर हजुर
त्यस्तो अवस्थामा सूचना सञ्चारको हक अन्तर्गत भनौँ अदालतमा रिट दायर गर्न पनि सकियो र अब प्रेस काउन्सिलदेखि हरेक निकायले चाहिँ कानुन अनुसार होइन प्रक्रिया गर्नुपर्ने हुन्छ।
हजुर हजुर
र जनतामा पनि के हुन्छ भने पुलिस प्रशासनले कहिलेकाहीँ जबरजस्ती कोहीसँग अब आर्थिक लाभ लिएर हुन्छ, कसैसँग पदीय प्रभावमा परेर पनि त्यहाँ अन्याय गर्छ, त्यो उप चाहिँ अदालतले न्याय दिन्छ भन्ने मान्यता हो होइन। अब तपाईँको अदालत चाहिँ अन्तिम आशाको केन्द्र पनि हो र अदालतमा दलीय भागबन्डा भएर न्यायाधीश नियुक्त त हुनै हुँदैन। यो नेपाल बार एसोसिएसनदेखि हामी सबैले विरोध गर्छौँ। तथापि हेर्नुहोस्, अब यहाँ बार एसोसिएसनका सङ्गठनै दलीय रूपमा छन्, न्याय परिषद दलीय भागभण्डामा हुन्छ अनि मन्त्रीहरू चाहिँ दलको हिसाबमा आएर आफ्ना मान्छे नियुक्त गर्न खोज्ने प्रविधि अहिले पनि छ। यसले गर्दा के छ भन्दा न्यायालयभित्र दलीय छाया बाहिर राख्नुपर्छ होइन। अब तपाईँको प्रहरी प्रशासन अथवा तपाईँको ब्युरोक्रेसीमा जसरी दलीय छाया परेको छ त्यसले गर्दा ती क्षेत्र त काफी बदनाम भएको छ, त्यहाँ घुसखोरी चलिरहेको छ, कतिपय तल्लो कर्मचारीलाई पनि माथिल्लो हाकिमले एक्सन लिन नसक्ने अवस्था छ।
हजुर,
अब यसलाई चाहिँ अदालतमा पनि यस्ता प्रवृत्ति छिराउन थाल्यो भने हेर्नुहोस् जनतामा अदालतप्रति नकारात्मक। अब अहिले तपाईँको हेर्नुहोस् कतिपय अब त्यो रवि लामिछानेको केसमै हामी देख्छौँ न्यायाधीशहरूले त्यो फैसला गर्दा पनि अलिकति
टेढोमेढो गरेको देखिन्छ।
त्यसलाई टार्न खोज्ने।
त्यति मात्र होइन वकिल साहब, अस्ति सामाजिक सञ्जालमा त के भाइरल भयो भने फलानु न्यायाधीश फलानु पार्टी, फलानु न्यायाधीश फलानु पार्टी, फलानु न्यायाधीश फलानु पार्टी, हुँदै हुँदैन, अब त हामी थाक्यौँ भनेर एउटा ट्रोल बनाएको थिए राष्ट्रिय स्वतन्त्र पार्टीका युवाहरूले।
हो
त्यो रोक्नलाई के गर्नु पर्यो वकिल साहब?
हो, यसले गर्दा चाहिँ निष्पक्ष र क्षमतावान काबिल न्यायाधीशहरू चाहे त्यो वकिल सङ्गठनबाट होस् अब अथवा ब्युरोक्रेसीबाट जाँदा त्यस्ता व्यक्ति ल्याउनु पर्यो। दलीय भागभन्डामा ल्याउनाले मान्छेलाई न्याय दिएर मात्रै हुँदैन, दिएको जस्तो देखिनु पनि पर्छ।
हजुर
न्याय दिएर मात्रै हुँदैन, मैले सही बोली भनेर बोले पनि देखिनु पर्यो सही भने जस्तै न्याय चाहिँ सही देखिनु पनि पर्यो र सही दिनु पनि पर्यो।
हजुर
त्यस कारण के छ भन्दा दलको प्रभावमा गएका मान्छे जस्तो काङ्ग्रेस, एमाले, माओवादी कोटाबाट न्यायाधीश छन्। अब रासोपाका मान्छेलाई त के भने यी पार्टीकाले हामीलाई न्याय दिन्नन् भन्ने लाग्छ। त्यो नलाग्नलाई एउटा न्यायाधीश अब श्रीमानहरूले पनि आचरण अब हिजो जुन आस्था विचार बोके पनि न्यायालयमा गएपछि त्यसलाई छोड्नुपर्छ र स्वतन्त्रपूर्वक प्रमाण तथ्य हेरेर त्यो न्याय निरूपण गर्नु पर्यो। त्यहाँ एकाध कमी कमजोरी छ भने त्यसलाई अर्को अदालत तहको अदालतले सच्याउँछ। जस्तो अहिले हामी भन्छौँ नि जिल्ला अदालतको फैसला उप आदेश उप चित्त बुझेन उच्च जान्छौँ, उच्चको फैसला र आदेश चित्त बुझेन सर्वोच्च जान्छौँ।
हजुर,
अब ती तीन तहका अदालतमा सबै चाहिँ न्यायाधीश खराब हुन्छन् भन्ने पनि होइन, त्यो एउटा भाष्य जसरी स्थापित भएको छ त्यो पनि होइन।
छैन।
त्यहाँ पेसागत हिसाबमा दक्ष काबिल न्यायाधीशहरू पनि हुनुहुन्छ।
हजुर,
अब एकाध व्यक्तिले गर्दा न्यायालय क्षेत्र न्याय क्षेत्रको बदनाम भएको छ, त्यस्ता प्रवृत्तिलाई सुधार्नुपर्छ र दलहरूले पनि न्यायालयमा राजनीतिकरण गर्नुहुन्न। हेर्नुहोस्, न्यायालय सिद्धियो भने यो व्यवस्था पनि रहँदैन। यो व्यवस्थाको एउटा धरोहर भने न्यायालय हो। त्यस कारण अहिले व्यवस्थामाथि नै प्रश्न उठेका छन्, मान्छेहरू सडकमा आइरहेका छन्।
अहिले पछिल्लो समयमा यो व्यवस्था नै फाल्नुपर्छ भनेर राजावादीहरूले आन्दोलन गरिरहेका छन्। चैत 15 गतेको घटना एकदम दुःखदायी घटना थियो। त्यो दिन एउटा पत्रकार कर्म ठाउँमै आफ्नो जीवन गुमाउनु पर्यो र स्कुलबाट घर फर्किँदै गरेको दाजुबहिनीलाई गोली लाग्यो। त्यति मात्र होइन, त्यो दिनका आन्दोलनका कमान्डरले गाडी हुर्काएर परपरी किचौँला जस्तै गरेर अगाडि बढे भन्ने कुरा पनि आयो। न्यायालयले यसलाई कसरी हेर्छ वकिल साहब?
अब हेर्नुहोस्, न्यायालयमा चाहिँ के हुन्छ भने कुनै पनि विषय उप प्रवेश गरेपछि मात्रै त्यहाँ व्याख्या विश्लेषण हुन्छ। यो चाहिँ न्यायालयभन्दा नि प्रहरी प्रशासनले र सरकारले निष्पक्ष न्यायिक छानबिन समिति बनाएर छानबिन गर्नुपर्ने विषय हो।
हजुर
यहाँ दुर्भाग्य के छ भन्दा यो विषयमा अब भोलि अदालत मुद्दा जाँदा, भोलि दुर्गा प्रसाई, रविन्द्र मिश्रका होइन, धवल शमशेरका मुद्दा जाँदा तपाईँले भने विषयमा नि यो व्याख्या छलफल हुन्छ।
हजुर,
तर अहिले मुद्दा नगइसकेका अवस्थामा के छ भन्दा एउटा छानबिन आयोग बनाउने र त्यसले चाहिँ निष्पक्ष प्रतिवेदन दिने भने यहाँ सरकारको पनि व्यापक कमी कमजोरी छ र सरकार पनि दोषी छ।
अहिले सर्वसाधारणले चाहिँ के आवाज उठाउन थाले भने राष्ट्रिय गान बज्दाखेरि जो मान्छे जहाँ छ त्यही अडिनुपर्छ, तर प्रहरीले दमन गरो, प्रहरीले त राष्ट्रिय गान बज्दा बज्दै स्टेजमा टियर ग्यास हान्यो, त्यही प्रहरीले नै प्रतिवेदन बुझाउने हो भने त उसले कसरी आफ्नो विरुद्धमा प्रतिवेदन बुझाउन सक्ला र वकिल साहब?
हो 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 त तपाईँले भने जस्तो प्रहरी तिनीहरूले प्रतिवेदन बुझ्यो भने स्वतन्त्र न्यायिक आयोग बन्नु पर्यो र पूर्व न्यायाधीशहरू राखेर निष्पक्ष आयोग बनेर त्यसको दिया प्रतिवेदनको आधारमा त्यो हुनु पर्यो।
त्यो त सरकारले हामी बनाउँदैनौँ भनिसक्यो नि।
हामीले हो, अब त्यो किन बनाउँदैन? सरकार पछिबाट कमजोरी भएको छ। अहिले तपाईँले भने जस्तो हामीले पनि देख्यौँ त्यो विभिन्न अब फुटेजहरू आइरहेका छन्, त्यहाँ मञ्चमा चाहिँ कार्यक्रम गर्दा त्यहाँ अस्त्रु ग्यास हानिया छ, अनि त्यसपछि ढुङ्गामुढा भएको छ।
हजुर हजुर
अब आगजनीका घटनामा दोषी छन् भने त्यो संलग्नलाई कारबाही हुनुपर्छ, त्यो हुन्छ पनि होइन।
हजुर हजुर,
अब त्यो मञ्चमा गएर कार्यक्रम गर्न सिडिओ कार्यालयबाट अनुमति लिएर गर्न गएका नेताहरूलाई धरपकड गरेर उनीहरूलाई चाहिँ राज्यद्रोहका मुद्दा होइन चलाउनु अथवा यो व्यवस्थाप्रति चाहिँ मान्छे बोल्न थाले भनेर एउटा मौलिक हक अन्तर्गत वाक स्वतन्त्रता छ त्यसलाई नै अपहरण गर्ने गरी होइन, सञ्चारको हकलाई अपहरण गर्ने गरी अब कहिले के नाममा कहिले के नाममा व्यक्तिका आवाजलाई चाहिँ जसरी दबाउन अथवा ननिस्कियोस् भनेर सरकारले चाहना गरेको छ, त्यो त हेर्नुहोस् एउटा लोकतान्त्रिक उन्नत सरकारको यो परिकल्पना नै होइन र त्यसको त्यो ध्येय र उद्देश्यमा पर्नु होइन, निरङ्कुश सरकारको चरित्रमा पर्छ।
सरकारले यो दमन गर्दै गरे पनि, प्रहरीले दमन गर्दै गरे पनि अन्तिममा त हामीलाई आशा छ, न्यायालय छ, न्यायालयबाट हामी न्याय पाउँछौँ भन्ने नै छ जनतालाई। न्यायालयले त अन्तिममा हेर्ला नि वकिल साहब।
होइन, अन्तिममा त न्यायालय यो विषय प्रवेश गरेपछि भोलि मुद्दा लगेपछि हेरिहाल्छ। अब दुर्गा प्रसाईको केसमा उहाँले प्रहरीलाई अलिकति जबरजस्ती गरेमा अभद्र व्यवहार मुद्दा त्यो हुन सक्ला, उहाँका ब्याङ्किङ कसुरका मुद्दा त्यो छुट्टै हुन सक्ला।
हजुर
तर अब राज्य विप्लव राज्यद्रोह भने चाहिँ हामीले मुलुकी फौजदारी कार्यविधि संहिताको दफा 49, 50, 51 त्यसको सम्बन्धी व्यवस्था छ। त्यहाँ के छ भने सशस्त्र हतियार लिएर राज्य सत्ता पल्टाउन हिँड्यो होइन, अथवा चाहिँ देशको सार्वभौमिक अखण्डता, भौगोलिक अखण्डता, जातीय हिंसा भड्काउन खोज्यो भने त्यो मुद्दा लगाउने उद्देश्य हो त्यसको।
हजुर हजुर
अब यहाँ त निष्पक्ष मान्छेहरू आइछन् होइन। अब यो गणतन्त्र फ्याल्ने भन्दा पनि गणतन्त्रका सरकारहरूका र अहिलेका सरकार पद्धतिको विरोध गर्न आइछन् र संविधानभित्र रहेर होइन अब स्वतन्त्रपूर्वक राज संस्थै पुनर्स्थापना गर्न पाइन्छ भन्ने पनि एजेन्डा बोकेर हिँड्न नपाइने भन्ने होइन होइन।
हजुर
त्यो त पहिला पञ्चायतकालमा काङ्ग्रेस एमालेका सिद्धान्त बोकेका मान्छेलाई समाति समाति लगेर थुन्ने जस्तै कुरा भयो।
हजुर
राजतन्त्रको एजेन्डा बोकेर कोही दल हिँड्न सक्छ, भोलि चुनावमा गएर त्यसले बहुमत जितेर राजतन्त्र स्थापना नि गर्न सक्छ, अथवा शान्तिपूर्वक आन्दोलन गरेर त्यहाँ चाहिँ सरकारलाई दबाब दिन पनि सक्छ। एउटा हिंसात्मक प्रदर्शन गर्नु भएन, भाटभटीमा गएर यस्तो लुटपाट गर्नु भएन, त्यो कुरा हामी पनि हुँदैन भन्छौँ।
हजुर
तर त्यहाँको नेतृत्व त्यहाँ संलग्न छैन भने जो व्यक्ति त्यो घटनामा संलग्न छन् तिनलाई कारवाही गर्ने हो होइन। अब नेतृत्वले त्यसको नैतिक जिम्मेवारी लिन त नेतृत्वले घोषित रूपमा गरे पनि छैन, उनीहरूले त्यसको जिम्मेवारी लिने हिँडे पनि छैन।
हजुर
अब त्यसकारण राज्यले अब राजतन्त्रवादी भनेर क्रूर व्यवहार प्रदर्शन गर्नु चाहिँ राज्यकै निर्जलताको पराकाष्ठ हुन्छ र राज्यप्रति नै, राज्यका अङ्गप्रति नै जनताको विश्वास र भरोसा उठ्छ। किनभने प्रहरीले गलत रिपोर्ट दिँदा रहेछन् होइन, हामीले केही गरेकै छैन भन्दा रहेछन् भने त प्रहरी प्रशासनप्रति नै भरोसा उठ्छ।
हजुर।
त्यो भने
त्यो त अघिल्लो हाम्रो आइजिपी साहब कुँवरले संसदीय समितिमै रवि लामिछानेको केही पनि गल्ती छैन भनेर प्रश्न पारिसक्नुभयो। अहिलेको प्रवक्ताले त्यो टियर ग्यास डिफेक हो, हामीले त हानेकै छैनौँ भन्नुभयो। अर्को कुरो जुन सेलहरू अश्रु ग्यासका सेलहरू प्रहार गरियो त्यो त होइन, त्यो त त्यहाँ त्यस्तो हुनै सक्दैन, कहाँबाट आउँछ एक्सपायर भएको, हामीसँग एक्सपायर भएको छँदै छैन भने पहिले चाहिँ पछि जताततै सार्वजनिक रूपमा जताततै चौतर्फी आलोचना भइसकेपछि हुनसक्छ पहिलेको अलिअलि स्टक थियो त्यो हुनसक्छ भनेर यसरी कुरा चेन्ज गर्न मिल्छ एउटा प्रहरी सङ्गठन जस्तो स्वच्छ सङ्गठनले?
होइन, हेर्नुहोस्, कुनै पनि व्यक्ति अथवा कुनै पनि सङ्गठनले यस्ता सफेद झुट बोल्यो भने आफ्नै अस्मिता, आफ्नै इज्जत प्रतिष्ठा गुम्ने हो।
हजुर हजुर
कोही व्यक्तिले पनि गलत काम गर्यो भने उसैको इज्जत जाने हो।
हजुर
तपाईँको सही काम गर्नुहोस्, तपाईँलाई अरूले गलत भने पनि त्यसको इज्जत प्रतिष्ठामा फरक पर्दैन।
हजुर।
तपाईँ गलत काम गर्नुहोस्, अरूले ठिक छ भने पनि एक दिन त्यसको परिणाम आउँछ। त्यस्तै अब सरकारका सबै अङ्गहरूले चाहिँ होइन, अब सरकारको आज सरकार एउटा हुन्छ, भोलि ताल पऱ्यो भने हेर्नुहोस् यही काङ्ग्रेस एमालेको सरकार फेरि अर्को बन्न सक्छ। त्यसकारण प्रहरी प्रशासनले त नियम कानुन अनुसार आफ्नो गर्नुपर्ने कर्तव्य दायित्व पुरा गर्ने हो। अब यहाँ चाहिँ अलिकति राजनीतिक लबी र राजनीतिक हस्तक्षेप पनि बढी भएको छ होइन। त्यसकारण प्रहरी,
स्वतन्त्र छानबिन भयो भने त्यो प्रहरीहरू पनि तानिन सक्छन् विवादमा र तिनीहरू पनि अदालतले तिनीहरूलाई पनि झिकाउन सक्छ।
त्यसकारण यो स्वतन्त्र छानबिन आयोग चाहिँ अहिलेको प्रधानमन्त्रीले पनि बनाउन चाहनु भएको छैन र सरकारै यो चाहिँ अब जुन राजाले एयरपोर्टमा आह्वान गरेमा ठुलो जनमत जनताको मास बाहिर आयो।
हजुर हजुर।
हेर्नुहोस्, जनमत भने त हिजो त्यो जनमत थिएन भने अब उहाँहरूको जनमत त भाँडिएर जान सक्छ नि। जनमत त सधैँ एकनास रहँदैन। हिजो चुनाव जितेका मान्छे, त्यसो भए त तपाईँको हेर्नुहोस् 30-40 हजार बढी भोट ल्याएर जितेका मान्छे अर्को 5 वर्षमा त चुनाव हारेका पनि छन् होइन। त्यस कारण त्यो जनताको मत भने चाहिँ त्यति समय निश्चित अवधिलाई पाएको मत हो, त्यो सधैँ त्यो जनमत रहँदैन
त्यो त प्रष्टै देखिन्छ। पूर्व राजा ज्ञानेन्द्र शाह निर्मल निवास बाहिर आएर एउटा सामान्य व्यक्तिसम्म घन्टौँ गफिन सक्छन्, तर यी नेताहरू, अहिलेका गणतन्त्रका नेताहरू आफ्नै गृह जिल्ला, जन्मेको जिल्लामा जाँदा टोयलेटमा थुनिन्छन्।
हो। टोयलेटमा थुनिनु परेको छ। हेर्नुहोस् त, लज्जाको पराकाष्ठा।
होइन, गणतन्त्र ल्यायौँ भन्छन्, देशमा उन्नति विकास गर्छौँ भन्छन्, सिम्बलिक रूपमा त्यो टोयलेटमा थुनिनु पर्दा लाजको पराकाष्ठ पसार हो नि त। त्यो अवस्था किन आयो भन्दा उहाँको क्रियाकलाप सही छैन, जनताले रुचाएका छैनन्। अब केपी ओली हेर्नुहोस्, प्रधानमन्त्री सम्माननीय व्यक्ति हुनुहुन्छ, अब रङ्गशालामा जाँदा विद्यार्थीले चाहिँ केपी चोर भनेर नारा लाउनु भने चाहिँ त्यो हामीलाई सुन्दा लाज हुन्छ, उहाँलाई त लाज छैन त्यसको। उहाँले त्यस्तो अवस्था एउटा कुरा के देख्यो भने पछिल्लो समय नेताहरू चाहिँ हेर्नुहोस् सिद्धान्तविहीन राजनीति गरिरहनु भएको छ, निष्ठा छैन, आर्थिक लाभ र आफ्नो इष्टमित्र सालासाली होइन कसलाई चाहिँ पदमा ल्याएर लाभ ल्याउँ होइन, अथवा चाहिँ पदमा आफ्ना मान्छे लगेर त्यहाँ जमिरहँ भन्ने सोच हुन्छ। यो नै समग्र दलहरूको पनि खिलाफ छ। किन यहाँ अब 36 वर्ष हुँदा पनि नेतृत्व परिवर्तन भएको छैन, नयाँ होनहार नेतृत्वमा आउन खोजेका मान्छे त्यहाँ छायामा परिसके। त्यस कारण जनताले नि के हेऱ्यो भने अब विकल्प यो व्यवस्थामा देखेन, किनभने नेतृत्व कहिले चेन्ज हुन्न, त्यही नेतृत्वबाट केही हुन्न भनेपछि विकल्प नदेखेर तिनीहरूले हेर्नुहोस् रवि लामिछानेलाई त्यो विकल्पको रूपमा केही समय लिगे।
हजुर,
अब रवि लामिछानेलाई पनि अघि नै तपाईँले भने जस्तो प्रहरी प्रमुख गएर संसदीय छानबिन समितिमा उहाँको संलग्न छैन भन्नुभयो, उहाँ उप
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूले नै बोकेर हिँड्नुभयो।
भन्नुभयो, फेरि उहाँ उप जाहेरी नै परेन होइन।
हजुर,
पछि पूरक जाहेरीबाट त्यो विषय अनुसन्धान भएर फेरि अनुसन्धान पनि हेर्नुहोस् तपाईँको 90 दिने 89 दिन मुद्दा लाने होइन।
त्यस्तो पनि हुन्छ वकिल साहब, प्रतिशोधको राजनीति त्यसरी 60, 70, 80 दिन प्रहरीले अनुसन्धान गर्ने हो भने त 10-15 दिनमा, 24 दिनमा, ल 30 दिनमा कानुनले दिएको छ भन्दैमा दिएको दिनसम्मै थुनेर राख्न मिल्छ एउटा अहिलेको चौथो पार्टीको सभापतिलाई।
होइन त्यो त गलत यसरी पनि देखियो, किनभने यो विषय पहिलेदेखि उठिराखेको थियो, प्रहरीले भित्री रूपमा अनुसन्धान पनि गरिराखेको थियो, यो उप अरूलाई त हेर्नुहोस् समातेर मुद्दै चलिराखेको थियो।
हजुर,
रवि लामिछानेलाई पो पछि पूरक निवेदन पर्यो, संसदीय समितिको प्रतिवेदन बन्दा पनि त्यहाँ लामो छलफल भयो। त्यस कारण यो 89 दिनमै मुद्दा दर्ता गर्नु भने चाहिँ त्यो केही समय भए पनि अनुसन्धानमा राखेर थुन्ने नै नियत भन्ने चाहिँ त्यो पछिल्लो समय देखियो। कानुनले अधिकार दिएको छ भन्दैमा त्यो अधिकारको दुरुपयोग गर्न पाइँदैन। तपाईँ
यदि रवि लामिछाने भोलि छुटेर आयो भने त यिनीहरूको भागाभाग नै हुने जस्तो देखियो।
होइन, अब हेर्नुहोस् रवि लामिछाने छुटेर आउँदा अहिले तत्कालै त केही हुन्न, अब भोलि यो अर्को चुनावमा त्यो जनमत लिएर आउन सक्यो भने हो, न त त्यसपछि हेर्नुहोस् रवि लामिछाने पक्षको जनमत त्यो भाँडिएपछि फेरि बालेनतिर गयो। अब अहिले बालेन पनि दरबारलाई पत्र काटेदेखि र त्यो चाहिँ एउटा नगर प्रहरीको विषयमा चाहिँ महानगरपालिकामा विवाद भएदेखि आफू उहाँ गएर प्रत्यक्ष नगरेपछि उनको पनि अहिले अलिकति खस्या छ। त्यो जनमत अहिले राजातिर गएको छ र राजतन्त्रवादीको पक्षमा धेरै माहौल मान्छे आएका छन्। अब गणतन्त्रका मसिया ठेकदार भन्ने नेताहरू ती तीनजना पद खान र त्यो गणतन्त्र जोगाउन मिटिङ गरेर हिँड्नुपर्छ होइन।
हजुर,
राजा अघि नै तपाईँले भन्नु खुलम खुला सडकमा आउने, मन्दिर जान सक्ने अवस्था छ। र अहिले त हेर्नुहोस् गणतन्त्र मुर्दाबाद, राजतन्त्र जिन्दाबाद, यो सुन्नु नै हामी गणतन्त्रवादी भनेकाको दुर्भाग्य हो।
दुर्भाग्य।
किन त्यो अवस्था त नेतृत्वको कारण आयो। र मैले त बारम्बार विभिन्न सञ्चार माध्यममा पनि भनेको छु र मेरो व्यक्तिगत धारणा पनि यही छ, हिजो जसरी ज्ञानेन्द्रले आफ्नै बुद्धि नपुगेर आफ्नै क्रियाकलापको कारण राज संस्था सिद्धाए, त्यो राज संस्था सिद्धाउन काङ्ग्रेस पनि हिँडेको थिएन, सबै चाहिँ राजासहितको प्रजातन्त्र मानेर 47 संविधान गइराखेको अवस्थामा राजाले कार्यकारी लिएर त्यहाँ पदको दुरुपयोग गर्दाले राजतन्त्र सिद्धियो। अब यी गणतन्त्रका मसिया, गणतन्त्रका ठेकदार भनेका प्रचण्ड आफू अस्थिर कारण बारम्बार सरकार बनाउने गिराउने, अहिले पनि अब तपाईँले शिक्षकहरूलाई उहाँहरूले भड्काउनु खोज्नु भएको छ।
हजुर,
सुविधा दिने भए त आफू प्रधानमन्त्री बेला दिइहाल्नुहुन्थ्यो, उहाँहरूले आफ्नो एउटा सत्य निरूपण तथा मेलमिलाप को कुरा समेत विषय टुङ्गाउन सक्नु भएन।
त्यहाँ प्रचण्डले शिक्षक भड्काउँदै हुनुहुन्छ, उता घनश्याम भूषालले चाहिँ KP Oli I love you होइन, केपी ओली सम्पत्ति खोइ भनेर छानबिन गर्नुपर्ने अवस्था आयो भनेर बोल्दै हुनुहुन्छ।
अर्को हेर्नुहोस् केपी ओलीको पनि एउटा प्रविधि के देख्यो भने सत्ताको लागि जेसुकै पनि गर्ने त्यो प्रविधि हेर्नुहोस्, दुई दुईचोटि संसद विघटन गर्नुभयो होइन।
हजुर हजुर
अब हामीले पहिलो संसद विघटन मैले पहिलो रिट हालेको थिएँ, पछि फर्केपछि फेरि गर्नुभयो। तिनै व्यक्ति अहिले चाहिँ के छ भन्दा काङ्ग्रेस र माओवादीको सरकार हुँदा होइन, काङ्ग्रेसले चाहिँ राष्ट्रपति पनि दिन्न प्रधानमन्त्री पनि दिन्न भने बेला लगेर प्रचण्डलाई प्रधानमन्त्री बनाइदिनु भयो।
हजुर,
र हरेक काण्डका नायकीहरूलाई बचाउ गर्न हिँड्नुहुन्छ, कुलमानहरूलाई कुनै न कुनै रूपमा सिद्ध्याउन हिँड्नुहुन्छ, रवि बालेनहरूलाई सिद्ध्याउन हिँड्नुहुन्छ भनेपछि जनतामा उहाँहरूप्रति वितृष्णा छाएको छ र उहाँहरूको क्रियाकलाप पनि सही छैन।
वितृष्णा छ।
किनभने हिजो दुःख गरे भनेर हिजोका सिद्धान्तका मदन भण्डारीका सिद्धान्त, बीपीका सिद्धान्त देखाएर आज चाहिँ ब्रह्मलुट गरेर खाएर हिँड्न पाइँदैन। त्यो राज्यका जुनसुकै अङ्गका प्रमुखहरू भए पनि जनताले एक दिन सडकमा ल्याएर चाहिँ त्यो दुर्दशा गराउने त हामीले अहिले एक दुईवटा काण्डबाटै त्यो देखिसक्यौँ। त्यसको सिम्बोलिक रूपमा
तिनै पार्टीका सचिव योगेश भट्टराई, उहाँको अर्को विवाद पनि अहिले आएको छ, पोखराको एयरपोर्टको भ्रष्टाचार काण्ड। यो के हुन्छ वकिल साहब, उहाँलाई कसरी न्यायालयको कटघरामा उभ्याइन्छ?
अब हेर्नुहोस्, पहिलो सर्वप्रथम चाहिँ हाम्रो एउटा भ्रष्टाचारको
हजुर,
सशक्त भ्रष्टाचार निवारण ऐन आयो होइन 48मा र अख्तियार सशक्त संवैधानिक अङ्गको रूपमा स्थापित भयो। त्यो अङ्गलाई पछिल्लो समयमा निकम्मा आयोगको रूपमा साबित गर्दै गइराखेका देखिन्छ। ठुला भ्रष्टाचारका मुद्दा त्यो अख्तियारले कहिले उठाएको छैन।
अख्तियारमा त उहाँहरूकै मान्छे हुनुहुन्छ।
उहाँहरूकै मान्छे हुनुहुन्छ, त्यो उठ्दैन र कोही व्यक्तिले उजुर हाल्यो भने पनि त्यो छानबिन भएर त्यो डम्पिङमा बस्छ। त्यसको छानबिनबाट खासै कसैलाई दोषी ठहराउने कुराहरू धेरै भएका छैनन्, निष्क्रिय छ। मैले त्यो आयोगलाई सशक्त संवैधानिक आयोग भन्छु, तर निगममा आयोग किन भन्छु भने त्यहाँ त दलका मान्छे भर्ती गरेका छन्, आयुक्त प्रमुख आयुक्तहरू, र उनीहरूले आफ्नै नियुक्त गरेका मान्छेका विरुद्ध कुनै मुद्दा चलाएको अहिले पछिल्लो समय छैन। त्यहाँ फगत कर्मचारीहरू सानो सानो पैसा खानेका मुद्दा चलेका छन्, ठुला नेतृत्वको मुद्दाहरू उठेका छैनन्। र अहिले तपाईँले जस्तो पोखरा उसको बारेमा पनि पहिलो छानबिन गर्नुपर्छ अख्तियारले, त्यहाँ अनियमितता भएको कुरा त्यसले छानबिन गरेर फेरि त्यहाँ दोषी बनाएर कारवाही गर्छ भन्ने चाहिँ त्यो देखिन्न।
हजुर हजुर
अब जनस्तरबाट देखि भुटानी शरणार्थीदेखि सबै काण्ड एनसेलदेखिका सबै नेताको नाममा काण्ड आउने, ती काण्डको निरूपण र छानबिन नहुने र त्यहाँ चाहिँ कहिले कम्बोडियामा लगानी छ भन्ने कुरा, कहिले के कुरा,
हजुर। अझ आफै संसदमा त यो त राजनीतिक प्रतिबद्धता हो, नेताहरूको त सम्पत्ति छानबिन गर्नै हुँदैन भनेर योगेश भट्टराईले स्वयं बोल्नुभयो।
अब यस्ता कुराले गर्दा चाहिँ अब रवि लामिछानेलाई फसाउन चाहिँ सम्पत्ति शुद्धिकरण मुद्दा आकर्षित गर्ने, 89 दिन राख्ने सम्पत्ति, त्यो नेता चाहिँ अहिले भएका प्रधानमन्त्री भइसकेका मान्छे सबै गरौँ, सबै सम्पत्ति शुद्धिकरणमा पर्छन्।
हजुर हजुर
अर्को कुरा हेर्नुहोस्, यहाँ त दोस्रो तेस्रो तहको नेताको पनि सम्पत्ति छान्ने भने सम्पत्ति शुद्धिकरणमा पर्छन्, किनभने बन्द व्यवसाय छैन, काम छैन, एकाध व्यक्ति बाहेक है। त्यहाँ कतिपय व्यक्ति राम्रा पनि छन्, इमान्दार पनि छन्, तर अधिकांश व्यक्ति चाहिँ त्यहाँ कुनै न कुनै रूपमा अकुत सम्पत्ति आर्जन गरेर पार्टीका झोला बोकेर पार्टीका भजन गाएर, अझ विशेष गरी नेताको भजन गाएर बसेका छन्।
हजुर। चप्पल लगाएर आएकाहरू।
त त्यस्ता व्यक्तिसँग न बढी क्षमता छ न योग्यता छ, उनीहरू माथि माथि पदमा पुग्ने र इमान्दार कार्यकर्ता चाहिँ जहिले पनि तल पर्ने प्रवृत्ति गर्दा दलका असल र इमान्दार कार्यकर्तालाई दलका नेतृत्वप्रति र दलको विचार सिद्धान्त जसरी छोडेर अहिले सत्ताको लागि पौठाजोरी खेलिराखेको छ, त्यो कसैलाई पनि रुचाएको छैन। त्यही भएर राजाले आह्वान गर्दा काङ्ग्रेस एमालेकै कार्यकर्ता समेत सडकमा आएका छन्। त्यस कारण हेर्नुहोस्, अब तत्काल म राजा आउँछन्, आजको भोलि आउँछन्, यो संविधान आजको भोलि च्यातिन्छ भन्दिनँ, तर दलका नेतृत्वका गतिविधि, आचरण, क्रियाकलाप होइन र सिद्धान्तविहीन राजनीति यस्ताको कारणै कुन दिन जनता एक्कासी सडकमा आइदियो भने अस्ति हामीले देख्यौँ नि त्यो भाटभटेनीमा लुटपाट भएको होइन।
हजुर
अब त्यहाँ को व्यक्ति आएर गरे भन्दा आन्दोलनमा अटोमेटिक मान्छे आए गरे, भोलि त्यस्तै चाहिँ नेतृत्वका घरमा अथवा नेतृत्वका अफिसमा होइन, भोलि मुख्य प्रशासनिक ठाउँहरूमा छिर्ने दिन नआउला भन्न सकिन्न।
हजुर
त्यो आएको दिन त फेरि जननिर्वाचित भनेर हुँदैन, सत्ता छोडेर भाग्नुपर्ने आउँछ।
हजुर
अनि त्यस्तो अवस्थामा त भोलि यिनै आन्दोलनरत राप्रपाई भए पनि राजै भए पनि एउटा सम्मेलन गरेर यो संविधान पुनर्लेखन गर्नुपर्ने दिन आयो भने त संविधान नै च्यातियो होइन, अनि संवैधानिक राजतन्त्र पनि रहन सक्छ।
हजुर हजुर
त्यो विदेशले पनि यो कुनै कुनै रूपमा हेर्नुहोस् यहाँका नेतृत्वलाई प्रभाव पारेकै छ। त्यस कारण यो असम्भव भन्ने कुरा चाहिँ देखिन्न। तत्काल नआए पनि परिस्थिति चाहिँ गणतन्त्रवादीहरूका क्रियाकलाप कार्यशैलीको कारण त्यो बिग्रिँदै गएको छ र उहाँहरू ओह्रालो लाग्न थाल्नु भएको छ। अब अहिले हेर्नुहोस् राजतन्त्रवादी भने उकालो लाग्दैछन् होइन।
हजुर। अब अस्तिको एउटा घटना, दुबईको कार्यक्रम थियो, अहिलेका युवा नेता प्रदीप पौडेल स्वास्थ्य मन्त्री त्यहाँ जानुभएको थियो। त्यो कार्यक्रममा केपी चोर देश छोड भनेर अहिलेका सम्माननीय प्रधानमन्त्री विरुद्ध नारा लागे। प्रदीप पौडेल पढे लेखेको शिक्षित युवा मान्छे पार्टीमा, युवाले पनि किन बुझ्न नसकेका?
अब हेर्नुहोस्, युवा नेतृत्वको दुईटा अवस्था देखिन्छ। एउटा त्यहाँ नेतृत्वको विरोध गर्ने मान्छे पाखा लागिसके अथवा उनीहरू पाखा लगाइन्छन्, उनीहरू अगाडि आउन सक्ने अवस्था छैन।
पाखा लगाइन्छन्, हजुर
जो नेतृत्वको सपोर्ट गरेर हिँड्छन् उनीहरूले त्यो बुझेर नि बुझ पचाएका छन्। अब अहिले हेर्नुहोस् न, काङ्ग्रेसमा विश्वप्रकाश गगनहरू चाहिँ एउटा प्रधानमन्त्रीसम्म हुनसक्छ भनेर आकलित गरेका युवा नेता अब अहिले शेरबहादुर देउवाको छायामा परिसके होइन।
हजुर,
अब योगेश भट्टराई पनि केपीको विरोध गरे भए, केपी शर्मा ओलीको विरोध गरे भए अहिले बाहिरै हुने हो होइन, सपोर्ट गरे भएर त्यहाँसम्म आइपुग्यो हो। त्यस कारण यहाँ के छ भन्दा नेतृत्वलाई चाहिँ अब अहिले दास खालका कार्यकर्ता र आफ्नो चाहिँ एउटा लाभ हुने सर्कलले मात्रै घेरेर बसेको छ र त्यस्तैबाट उहाँहरू खुसी हुनुहुन्छ। उहाँहरूले चाहिँ इमान्दार, कर्तव्यनिष्ठ र जनताको एजेन्डामा कुनै काम गरेर हिँड्या पनि छैन। त्यो हिँड्न खोज्या भए त हेर्नुहोस् यो अवस्था आउँदै आउँथ्यो, गणतन्त्र मुर्दाबाद भन्नु पर्दैन थियो। र हामी आफै विद्यार्थी बेलामा 46 सालको आन्दोलनमा पनि हिँड्या हो। 63 सालको त नेपाल बारले अग्रणी मोर्चामा रहेर नेतृत्व गर्यो राजा फाल्नलाई भन्दा आज अस्ति बार एसोसिएसनको चाहिँ वार्षिक साँढसम्म यो कुरा उठेको थियो होइन।
राजा फाल्नलाई, हजुर हजुर
किनभने गणतन्त्रवादी भने हामी मुन्टो लुगाएर हिँड्नुपर्ने, राजतन्त्रवादी अहिले खुलम खुल्ला ठडेर हिँड्नुपर्ने, यो भने त भयङ्कर दुर्दिनको अवस्था आउँदैछ भन्नेतर्फ अब नेतृत्व सुध्रेनन्, सचिएनन् र एउटा देश आर्थिक विकासमा लाने र स्थिर हिसाबको राजनीति गरेनन् भने त्यो कुनै अवस्थामा दुर्दिनको अवस्था सिर्जना हुनसक्छ।
हजुर।
दल फेल हुनु भने हेर्नुहोस्, नेता फेल हुनु भने दल फेल हुनु हो, दल फेल हुनु भने व्यवस्था फेल हुनु
सुध्रिने त कुनै चान्सै छैन। लास्ट स्टेजको क्यान्सर जस्तै भइसके नेताहरू, पार्टीहरू पनि त्यस्तै भइसक्यो।
हो।
मैले अघि हजुरलाई युवा नेताको कुरा गरेँ।
हो,
अब पनि गणतन्त्रलाई जोगाउने हो भने पुराना नेताहरू जो चाहिँ अब एज बार कटिसक्नुभयो, उहाँहरूले स्वतः रूपमा सबैले विश्राम लिएर ल अब हामीले गल्ती गऱ्यौँ, हामी देश बनाउँछौँ, युवाहरू आउनुपर्छ, देश बनाउनुपर्छ भन्यो भने त राजा किन जरुरी छ र?
साइड लगाइदिनुपर्छ। हो, अहिले त युवा नेतृत्वलाई नेतृत्व विकास गर्न दिएर अहिलेका चाहिँ पहिलो तहका नेताहरू साइड लाग्ने हो भने जनतामा केही आशा पलाउला।
हजुर।
त्यो अवस्था पनि म किन देख्दिनँ, उहाँहरू अर्को कार्यकाल पनि प्रधानमन्त्री हुने खान तम तयार भएर बस्नु भएको छ। उहाँहरूलाई देशका जनताको चिन्ता छैन, आफू र आफ्नो नजिकको विरासत उहाँहरूले ठुलो बनाइसक्नु भएको छ। र त्यस कारण अब अहिलेका नेताहरूलाई चाहिँ एउटा छोटे राजाको रूपमा उनीहरूले राजा एउटा फ्याले, तर आफै खाना आएका रहेछन्, आफैले चाहिँ एउटा राजाको जस्तै विरासत बनाएर हालिमुहाली गर्न आएका रहेछन् भने प्रष्ट देखिन्छ। त्यो काङ्ग्रेसमा शेरबहादुर देउवा अहिले, पहिला गिरिजाप्रसाद कोइराला, अब एमालेमा केपी ओली अहिले एक छत्रै छ, अब माओवादीमा प्रचण्ड, उहाँहरूको बाहेक अरूको केही चल्दा पनि चल्दैन र उहाँहरूले अहिले छोड्नु होला अथवा फेरि युवालाई दिनु होला भन्ने त्यो हाम्रो आश र सपना मात्रै हो, त्यो हुनेवाला देखिँदैन।
अब देश कतातिर जाला वकिल साहब? हजुरहरूको आँखाले, न्यायालयको आँखाले भनौँ न अझै, अब देश चाहिँ कुन मोडमा जाँदैछ?
अब हेर्नुहोस्, एउटा देश अलिकति अस्थिरतातर्फ जाने प्रारम्भिक सङ्केत किन देखिया छ भने एउटा राजतन्त्रवादी पनि सलबलाइराखेका छन्, अर्को हेर्नुहोस् भ्रष्टाचारका कुनै पनि मुद्दाहरू छिनोफानो र निरूपण भएका छैनन्।
हजुर हजुर।
अनि पछिल्लो समय जुनसुकै संवैधानिक अङ्गमा होस्, तपाईँको हरेक निकायमा भागभण्डामा पदाधिकारी नियुक्त हुन्छ, क्षमतावान योग्यता भएका भन्दा पनि आर्थिक रूपमा लाभ लिने र तपाईँको आफ्ना नातेदार त्यो ल्याउने प्रविधिले गर्दा हरेक क्षेत्रमा चाहिँ अलिकति नैराश्यता वितृष्णाको अवस्था बनेको छ होइन। अनि देश आर्थिक विकासमा नि जान सकेका छैन। हेर्नुहोस् होइन, विश्वका हामीभन्दा पछाडिका कतिपय देश चाहिँ आर्थिक रूपमा उन्नति गरेर अगाडि गइसक्दा पनि हामी जहाँको तहीँ छौँ, तर जुन नियमित प्रोसेसका केही काम भएका छ, तपाईँ हेर्नुहोस् भूकम्पपछि कति घर बने, अब कति बाटा सरकारले अलिअलि बढायो, त्यसैले उहाँहरूले ठुलो परिवर्तन भइसकेको छ होइन।
परिवर्तन त 5-5 चोटि प्रधानमन्त्री भएको मान्छे आफ्नो उपचार गर्ने एउटा अस्पताल पनि बनाउन सक्नु भएन, अहिले उपचार गर्न ब्याङ्ककतिर जानुभएको छ।
अनि यो भने त लज्जाको कुरा हो। उहाँहरूले परिवर्तन ठुलो गरे भनेर कुनै कार्यकर्ताले बाहिर आएर ध्वास देखाउनु भने त्यो के भने नाङ्गो मान्छेले कपडा लगाएको छु भन्ने हो, त्यो लाजमर्दो स्थिति नै छ। त्यस कारण नियमित प्रक्रियाका काम बाहेक चाहिँ हेर्नु न सुशासनको पाटोमा सुधार छ। तपाईँ अहिले पनि जानुहोस् खुल्लम खुल्ला सरकारी अड्डा अफिसमा तपाईँको सेवाग्राहीसँग घुस नलिई काम हुँदैन। हिजो बरु डराउँथ्यो होला नि, टेबल मुनिबाट लिन्थ्यो होला, माथिबाट लिन्छन् होइन। अब प्रहरी प्रशासनमा तपाईँको हेर्नुहोस् आर्थिक रूपमा लाभ लिने अथवा भनसुनको आधारमा तपाईँलाई एउटा न्याय हुन्छ, मलाई अर्को न्याय हुन्छ।
त्यो मुद्दा नै त्यसरी चल्छ। हामीले देखिसक्यौँ कतिपय सहकारी ठगीका व्यक्ति निर्लज्ज रूपमा
काङ्ग्रेसका उपसभापति धनराज गुरुङ त पार्टी कार्यालयतिरै हुनुहुन्छ।
होइन सबै हिँडिराखेका छन्। अब कतिपय व्यक्तिलाई कानुनी प्रक्रियामा ल्याएर डामेर राखिदिएको छ। अनि जनतामा के छ भन्दा यो चाहिँ आफ्नालाई बचाउने र अर्कोलाई झोस्ने प्रविधि छ भन्ने मैले अघि नै भने, न्याय दिएर भन्नु दिया पनि देखिनु पर्यो। सरकारले चाहिँ समानता गरेका छैन भन्ने चाहिँ त्यस कारण पनि सरकारप्रति चाहिँ जनता उग्र छन्। र हेर्नुहोस्, अब राजाले आह्वान गरे पनि आउँछन्, बालेनले आह्वान गरे पनि आउँछन्। अब प्रधानमन्त्री र यो अहिलेका काङ्ग्रेस एमाले माओवादीका नेताले आह्वान होइन, उनीहरूले गाउँ गाउँबाट कार्यकर्ता ल्याए पनि
11 गते 1 लाख युवा ल्याउँछौँ, 40 वर्षभन्दा मुनिका भन्छन् वकिल साहब एमाले।
अब हेर्नुहोस् पार्टीका कार्यकर्ता उतारेर होइन पार्टी नै सरकारमा रहेर त्यो तमासा गर्नु भन्दा चाहिँ जनताको मन जितेर अरू विरोधी चाहिँ सडकमा आउन नसक्ने अथवा सरकारले ठिक गरेको छ भन्ने स्थिति बनाउन सक्नु नै गणतान्त्रिक व्यवस्था जोगिन र नेतृत्वहरू सुरक्षित रहनको लागि भरपर्दो उपाय हुन्छ। अब त्यहाँ ल्याएर शक्ति पौठा जोडी गरेर अब त्यसले उग्रता बढाउँछ र सरकारको नालायक पनि झल्किन्छ।
त्यसले त झनै उग्रता बढाउन सक्छ
किनभने आफै आर्थिक रूपमा सत्तामा आफै सडकमा आउनु भने त त्यो गम्भीर नालायकपन हो।
सत्तामा आफै सडकमा।
किनभने उसँग शक्ति त अलरेडी छ नि, संविधान कानुन होइन प्रशासन सबै भएको सरकारको चाहिँ घटक दलसँग त अहिले त्यतिकै शक्ति छैन।
तिनकुने घटनामा राजावादीहरूलाई चाहिँ प्रहरी दमन सरकारले नै गरायो, किनकि गणतन्त्र यिनीहरूले फाल्ने कन्फर्म नै भए। राजाको जुन पूर्व राजाको पोखराबाट आउँदाको मास देख्यो, त्यसपछि गणतन्त्रवादीहरू एकाएक डराए र तिनकुनेको घटना दमन गर्न खोजे। तर आजदेखि राप्रपाले 77 जिल्लामा धरना कार्यक्रम जारी गरेको छ। कुन दिन राजाले ल है अब तयार भन्छन् र गणतन्त्रवादीको भागाभाग हुने भयो, होइन वकिल साहब?
होइन, गणतन्त्रवादी भन्दा पनि हेर्नुहोस् अहिले त कस्तो रहेछ भने जुन गणतन्त्रको मूल मर्म उद्देश्य अनुसार यहाँ कुनै पनि कामहरू भएनन् र फङ्सन गर्ने निकायहरू पनि तपाईँको हेर्नुहोस् आर्थिक लाभ र तपाईँको आफ्नो नजिकका व्यक्तिहरूलाई लाभ दिनतर्फ केन्द्रित भएर माथिल्लो तहदेखि नै त्यसलाई प्रशय हुँदै गयो। यसको कारण चाहिँ जनतामा अब यहाँ देशमा केही भएन भने ठुलो जनशक्ति बाहिर, कोही रोजगारको नाममा बाहिर यहाँ काम भएन, उद्योग कारखाना खुलेनन्, हामीले काम पाएनौँ भनेर, कोही पढाइको नाममा गएर ठुलो जनशक्ति बाहिर गइरहेछ। अब अर्को यहाँ रहेका जनशक्तिमा पनि हेर्नुहोस् पार्टीका जो कार्यकर्ता पहिल्यैदेखि लागेका छन् उनीहरू बाहेक जनतामा चरम नैराश्यता र दलप्रति र नेतृत्वका क्रियाकलापप्रति अब अहिले हेर्नुहोस् एउटा ग्लोबलाइजेसनको जमानामा कतिपय मान्छे विदेश गइसके होइन,
अहिले त दैनिक 2000 एयरपोर्टमा दैनिक रूपमा गइरहेछन् युवाहरू, हेर्नुहोस् त कस्तो दुर्भाग्य।
त्यो भए तिनका परिवार घुम्न गए, तिनले पनि त्यहाँ देखेर आउँदा त ओहो यहाँ त केही भएको रहन्छ है।
हजुर,
किनभने हिजो भन्दा आज अलि एडभान्स रूपमा प्रविधिदेखि लिएर सबैमा अगाडि त गएको छ, तर बाहिरको हेर्दा केही भएको रहन्छ भन्ने पनि कुरा आयो र बाहिरका मान्छे त अधिकांश यहाँका नेतालाई उतैबाट गाली गरेर बस्या त हामी देख्छौँ। किनभने त्यहाँ गएर चर्को घाममा चाहिँ काम गर्न परेको छ, जीवन जोखिममा मोल्न परेको छ, अथवा अर्को देशमा कहिले निकालिदिन्छ, अमेरिकामा ट्रम्प आएपछि कहिले निकालिदिन्छ भनेर पनि मान्छे त्राइमाम भएर बस्न सकेको छ। र यहाँको चाहिँ इन्भाइरोमेन्टको वातावरणको कुरादेखि लिएर तपाईँको पोल्युसनका कुरादेखि यहाँका सुशासन र काम लिन जाँदा विभिन्न झन्झट र दुःख दिने प्रविधि होइन, अब कर तिरेर पनि सम्मान नहुने प्रविधि, यसले गर्दा चाहिँ यहाँ दलका नजिकका व्यक्ति र त्यो दल निकटका व्यापारी व्यवसायीलाई यहाँ स्वर्ग छ, अरूलाई चाहिँ यहाँ एकदम गाह्रो छ, दैनिक जीविकोपार्जन गर्नेलाई पनि गाह्रो छ होइन। त्यस कारण मान्छे बाहिर गइरहेका छन्। यसले गर्दा पनि दलहरूप्रति र यो व्यवस्थाप्रति वितृष्णा फैलिएको छ। यसको उसमा चाहिँ हेर्नुहोस् एउटा के देखिन्छ भन्दा
गणतन्त्रवादी नेताहरूलाई सुझाव दिनुहोस् न वकिल साहब, के गर्न चाहिँ गणतन्त्र जोगाइराख्न सकिन्छ?
हेर्नुहोस् गणतन्त्रवादी नेतृत्वलाई चाहिँ भगवान् पशुपतिनाथले सद्बुद्धि दिउन् र उहाँहरूले एउटा सिद्धान्तहीन राजनीतिबाट विश्राम लिएर एउटा सिद्धान्त निष्ठाको राजनीति गर्नुहोस्। अर्को आर्थिक लाभ लिने भन्दा पनि हेर्नुहोस् जनतालाई कसरी आर्थिक लाभ दिनेतर्फ सोच्नु पर्यो।
नेताको फोटो घरमा सजाएर राख्नुपर्ने ठाउँमा अहिले त नेतालाई चप्पल हान्न थाले।
नेताप्रति त मान्छेलाई इज्जतै छैन, त्यो नभएपछि उहाँहरू प्रधानमन्त्री भएर के काम? जस्तो अब हो त्यहाँ सुविधा त्यहाँबाट फाइदा उहाँहरूले लिनु होला, तर जनताको मन मस्तिष्कमा त उहाँहरू आलोच्य हुँदै जानुभएको छ र नराम्रो दृष्टिले जनतामा प्रस्तुत भइरहनु भएको छ। त्यो मैले यहाँ भनेर मात्रै होइन, हरेक ठाउँमा प्रधानमन्त्री जाँदा आफै देख्नु भएको छ होइन।
भाषण गर्दा गर्दै जनताहरू हिँड्न थाले, साइड लाग्न थाले।
त्यो त लाजको पराकाष्ठा भइसक्यो। त्योतर्फ उहाँहरू नसुध्रिने हो भने चाहिँ उहाँहरूले हेर्नुहोस्, पहिला दल पनि सिद्धाउनु हुन्छ, किनभने दलमा प्रत्येक नेताको यो पछिको नेतृत्व उहाँहरूले तयार गर्नु भएको छैन, आफै एक छत्र, त्यहाँ ओलीपछि को हुने भन्ने पनि छैन, ओलीपछि कसले पार्टी हाँक्छ भन्ने छैन, त्यहाँ दुई तिनवटा गुट हुन्छ। काङ्ग्रेसमा त्यस्तै छ, शेरबहादुर देउवापछि को हुने दुई तिनवटा होइन, माओवादीमा त्यस्तै छ, वर्षमान पुन हुने कि तपाईँको जनार्दन शर्मा हुने। अब आफू हुने जेल चाहिँ सधैँ त्यो पार्टीको सभापति नै हुने, प्रधानमन्त्री नै हुने, यो पद्धति।
थन्किसकेको मान्छेलाई पनि बोलाउन थाले। प्रचण्डले त सम्माननीय पहिलेका उपराष्ट्रपतिलाई बोलाएर अहिले वरिष्ठ उपाध्यक्ष बनाउनु भयो।
यसले गर्दा चाहिँ के भने दलहरू र दलका नेतृत्वप्रति वितृष्णा छ, दलप्रति वितृष्णा हुनु, दल फेल हुनु भने चाहिँ हेर्नुहोस् व्यवस्था फेल हुनु। त्यस कारण कुनै दिन नेतृत्वको सद्बुद्धि पलाएन भने यो व्यवस्थाको लागि नै अहितकर हुन्छ भनेर मैले बारम्बार बोलेको छु। यो कुरा अहिले देखिन पनि आइसक्यो। त्यस कारण नेतृत्व अहिले पनि सुधार, उहाँहरूले जनताको मागलाई सम्बोधन गर्ने हिसाबले अगाडि जानु पर्यो अनि जनताका एजेन्डामा कानुनमा छलफल हुनु पर्यो, विषयमा छलफल हुनु। अब खालि सत्ता परिवर्तन, सत्ता ढाल्ने र कुन पदमा कसलाई नियुक्ति गर्ने भन्नेमा मात्रै उहाँहरूको शक्ति र बुद्धि जम्मै चाहिँ भ्रष्ट भएर त्यतै केन्द्रित भएको छ। अब यो पछिको पदमा काङ्ग्रेसको खोसेर एमालेलाई, एमाले खोसेर काङ्ग्रेसलाई कसरी पल्टा पार्ने र त्यहाँबाट बरु नियुक्ति दिँदा आर्थिक लाभ कसरी लिने, त्यो कुन नजिकको व्यक्तिबाट लाभ लिनुहुन्छ भन्ने उद्धत भएर हिँड्ने हो भने यो व्यवस्था पनि टिक्दैन र यी नेतृत्व पनि टिक्दैन।
टिक्दैन।
त्यस कारण नटिक्ने काम चाहिँ उहाँहरू आफैले गर्नुभएको छ र अब योलाई चाहिँ सुधारेर जानुहोस् भन्ने हामीले सल्लाह सुझाव दिन्छौँ, तर उहाँहरूको छाँट चाहिँ सुध्रेर जाने अहिले पनि छैन।
न्यायालयको कुरा गरौँ। अन्तिम प्रश्न वकिल साहब, नेपालीहरू धेरै अन्यायमा परेका छन्। गाउँघरतिरका मान्छेहरूले त अदालतसम्म पुग्नलाई पनि कठिन सोध्छन्। न्यायालयमा साँच्चीकै न्याय पाइन्छ त भन्ने जनगुनासो हुन्छ। के न्यायालयले साँच्चीकै न्याय दिन्छ वकिल साहब?
अब हेर्नुहोस्, हामी एज अ कोर्ट अफिसर अदालतको प्रक्रियामा बाहिर त्यसरी नकारात्मक टिप्पणी गर्दैनौँ।
हजुर,
तथापि एउटा कुरा के हो भन्दा न्यायालयमा तल्लो तहमा न्यायाधीशहरू एकाध खराब होलान्, त्यो विरुद्ध न्याय परिषदमा उजुरी गर्न पायो।
गर्नु हुँदैन। हजुर,
अब जिल्लाको फैसला आदेश उच्चले सच्याउने भयो, उच्चको सर्वोच्चले सच्याउने भयो र तिनका भने छैन, त्यो हुँदैन, उनीहरूका आचरण।
तीनवटै निकाय गलत हुन्छन् भन्ने त हुँदै हुँदैन।
तर के भने कहिलेकाहीँ चाहिँ तल फाँटदेखि नै सेवाग्राहीलाई दुःख दिने प्रचलन, केही थोरै रकम 1500 पनि त्यो घुस लिएर काम गर्ने प्रचलनले गर्दा न्यायालय बदनाम भएको छ।
हजुर हजुर
र कतिपय राजनीतिक नियुक्तिको कारण पनि दलीय हिसाबमा न्यायाधीश आयो भने पनि त्यसको बदनाम भएको छ। यी कुरालाई अब सुधारेर जाने हो भने मान्छेले न्याय नै पाउँछन् र समग्र न्यायालय भने चाहिँ सरकारको नि अभिभावक हो, सरकारले पनि केही गर्न सक्दैन र कानुन अनुसार सबै प्रहरी प्रशासनले पनि काम गर्नुपर्छ, त्यहाँ राजनीतिक चल्दैन।
हजुर।
तर राजनीतिले गर्दा चाहिँ न्यायालयमा अलिकति त्यो प्रवेश गरौँ भन्ने आशंका छ। त्यस कारण बारले पनि बारम्बार खबरदारी गरिराखेको छ होइन, न्यायालयभित्र
बारमा पनि अहिले त हेर्नु न दल उपका उपगुट गुट भए वकिल साहब।
छ होइन। त्यो त हेर्नुहोस्, यही नै एउटा विकृत अहिले के भएको छ भने दलको सबै भातृ सङ्गठनहरू हुने र तिनले चाहिँ राजनीति गर्नाले हरेक क्षेत्रमा राजनीति प्रवेश गरेको छ।
हजुर,
तर पेसागत रूपमा चाहिँ त्यो पदमा गइसकेपछि त्यस्ता आचरणहरू गलत सिद्धान्त बोकेर हिँडेका मान्छेले त्यो छोडेर व्यावसायिक सिद्धान्तमा आउने हो भने यो कुरा निरूपण हुन्छन्। र अब अदालतमा सुधार गरेर होइन, अदालतले न्याय निरूपण गर्ने हो भने अब जनतालाई आश र भरोसा अदालतप्रति अहिले पनि छ।
मर्न दिँदैन छैन।
होइन, त्यो न्याय मर्न त हामी पनि दिँदैनौँ।